साले खातेहरू हाम्रा ठाउँमा पो आउँछ। साथी हो, आज यिनीहरूको पैसा लुट्नुपर्छ।
को छ र आफ्नो, को छ र आफ्नो मेरो संसारमा।
भाइ, के भयो?
मलाई कुट्यो।
कसले पिट्यो?
त्यहाँको केटाहरूले।
किन पिट्यो भन त? ल हिँड जाउँ मसँग।
को छ र आफ्नो, मेरो संसारमा।
छोरी, what is your name?
My name is Sumina Shrestha.
What is your father name?
My father's name is Gopilal Shrestha.
Where do you live?
I live in Saraswati Khel.
हिँड्नुहोस्, तपाईँसँग एउटा काम छ। तँलाई जमिन र बालुवाको साह्रै माया छ, होइन?
केटा हो, समात त्यसलाई।
10 वर्ष अघि तिमीहरू यस्तै थियौ, तर आज तिमीहरू सक्षम भएका छौ, लक्का जवान भएका छौ। अब तिमीहरू आफ्नो लागि केही गर्न सक्दछौ। म 10 वर्षको लागि मात्र यहाँ थिएँ, अब म बेलायतमा हुनेछु। तिमीहरू सडकमा फालिएको बेवारिसे फलाम थियो। मैले तिमीहरूलाई हतियार बनाएँ, धार लगाएँ। मलाई आशा छ अब तिमीहरू अन्याय अत्याचारका खम्बा र जालहरू काट्न सक्षम हुनेछौ। अन्याय र अत्याचारका पर्खालहरू भत्काउँदै तिमीहरू आफ्नो बाटो आफै बनाउनेछौ, आफ्नो छुट्टै संसार बनाउनेछौ। तर एउटा कुरा नबिर्सिनु, अन्यायको लागि लड्नु, आफ्नो कलाको कहिल्यै दुरुपयोग नगर्नु। जीवनको गोरेटो अप्ठ्यारो छ, तर यो गुरुको आशीर्वाद यही छ कि अब तिमीहरूमा परिश्रम, लगनशीलता र धैर्यता भएसम्म सही सोचमा हुनेछौ। काममा समर्पण र निरन्तरता भएसम्ममा हरेक बाटोहरू अप्ठ्यारो हुने छैनन्। लौ त, म अहिले लाग्छु, आफ्नो ख्याल राख्नु। हेर साथीहरू, हाम्रो रञ्जित गुरु पनि हामीबाट टाढा जानुभयो। त्यसैले हाम्रा जिन्दगीका आगामी बाटोहरू हामी आफैले खोज्नुपर्छ।
हो, दाइ भने पनि साथी भने पनि तँ नै छस् नि हाम्रो। जो जे जस्तो भए पनि हामी आफ्नो बाटो नबेरेकन हिँडे हुँदैन र?
हो, तैँले ठिक भनिस्। हामी तिनैजना मिलेर सँगै जिउनुपर्छ। जिन्दगीको सङ्घर्ष हामी आफै गर्नुपर्छ।
तैँले ठिक भनिस् यार। आज मलाई मेरो बहिनीको यादले साह्रै सताइरहेको छ। मेरो आफ्नो भनेकै उही थिए, तर म आज हरेक कुरामा सफलता हुँदाहुँदै को छ र आफ्नो जस्तो लागिरहेछ।
तेरो चाहिँ हामी को नि?
आफ्नो मात्र होइन, तिमीहरू त मेरो मुटु हौ। तिमीहरू बिना त म बाँच्न पनि सक्दिनँ। तर जसले मेरो बुवाको हत्या गर्यो, मेरो बहिनीलाई मबाट टाढा बनायो, उसलाई त म जिउँदै जलाउँ जस्तो लाग्छ।
तिमी चिन्ता नगर, तिम्रो लागि हामी साथ दिनेछौँ। हामीसँग आज आफन्त त छैन, तर पनि रणजित जस्तो गुरुको अनुशासन, लगनशीलता अनि अन्याय र अत्याचार विरुद्ध लड्न सक्ने क्षमता दिनुभएको छ।
हो, त्यसैले हामी नमरेसम्म एकअर्कामा रगतको साइनो भन्दा पनि आफ्नो बनेर बस्नुपर्छ।
हो त, बरु हामी 10 नङ्ग्रा ख्याउला, तर साथ छोड्ने छैनौँ। बरु म धेरै बाँच्छु होला तिमीहरूभन्दा, किनकि तिमीहरूको साथ पाएको छु।
आफ्नो मात्र होइन, तिमीहरू त मेरो मुटु हौ।
हो, तिमीहरू जस्तो साथी पाउनु त मेरो भाग्यको कुरो हो, जो आफू जलेर अरूलाई उज्यालो छर्छ।
मेरो बहिनी यो बेसहारा सहरमा के गर्दै होलिन्, कहाँ होलिन्?
सफल, त चिन्ता नलिई। हामी जसरी भेट भएका थियौँ त्यसरी नै तेरो बहिनी पनि एक दिन अवश्य भेट हुनेछ।
हो, पृथ्वी गोलो छ। तिम्रो बुवाको हत्या गर्ने र तिम्रो बहिनीलाई तिमीबाट टाढा लाने ती पापीहरू एक दिन अवश्य हाम्रो फन्दामा फस्नेछन्।
हो, त्यही आशमा त आजसम्म म बाँचिरहेको छु।
के भयो, के भयो?
फुट्यो।
के फुट्यो?
अन्डा।
दुइटै फुट्यो?
दुइटै।
तिम्रो आँखा छैन? दुई दुईवटा अन्डा फुट्यो, देखा त।
ए, दुइटै फुट्यो।
तिम्रो चाहिँ आँखा रहेनछ, देखेनौ मेरो आँखा छ कि छैन? Anyway, take care.
ल।
Sorry, thank you, thank you.
थाहा पाउनुभयो? तपाईँहरूलाई के थाहा? मेरो जवानी मलाई नै थाहा हुन्छ, होइन र? कि मसँग को हो तपाईँ? यसरी चिन्दै नचिनेको मान्छे अर्काको घरमा आउन लाज लाग्दैन?
देखेनौ, सबै लुगा लाछु त, किन लाज मान्नु?
फनी।
भाइ, अग्रवाल सर हुनुहुन्छ?
अँ हुनुहुन्न, घरमा रोजी दिदी मात्र हुनुहुन्छ। दाई म्याडम जोनिसा दिदी बाहिर जानुभएको छ।
त्यो केटीलाई भेटायो भने अस्ति फुटाएको अन्डा माग्नुपर्छ है।
ऊ अस्ति अन्डा फुटाउने केटी आई त।
हेलो मैसाब, अर्काको साथीले स्कुटरले पनि हान्ने, दुई दुईवटा अन्डा पनि फुटाइदिने, अनि अन्डा नतिरिकन भागिदिने, लाज लाग्दैन?
एक्सक्युज मी, के म पोथीहरू जहाँ पाए त्यही अन्डा दिएर हिँड्ने? भोलि पसलमा आउने र आफ्नो दुईवटा अन्डा लिएर जाने।
ओ मैसाब, ओ मैसाब, अर्काको अन्डा पनि नतिरिकन फेरि पनि भाग्दियो। मान्छे हेर्दा त हिरोइन जस्तो देखिन्छ, तर दुईटा अन्डा तिर्नु भनेको दाँतबाट पसिना आउँछ। हेर न हेर, नतिराइकन म छाड्दिनँ। ल तँ चाहिँ किन हाँसिरहेको नि?
खुब धाक दिएर गएको थिइस् नि, अन्डा पाइस् त?
एक दिन हेर्न, त्यो अन्डा नतिराइकन छाड्दिनँ म।
हो, अन्डा दिने पोथी भए पो पाउँथिस् त, बच्चा दिने पोथी हो बच्चा।
कहिलेकाहीँ यसले पनि ठिक बोल्छ यार।
मिस्टर अग्रवाल, तपाईँ नै हो?
हजुर भन्नुहोस्, के गर्नु पर्यो?
हाम्रो ग्याङको सहयोगको लागि तपाईँले यो रसिद भुक्तानी गर्नुहोला।
यति धेरै रकम, यति धेरै चन्दा हामी दिन सक्दैनौँ। हाम्रो बिजनेसको हालत खराब छ, देशको स्थिति डामाडोल छ, त्यसैले यति धेरै रकम हामी दिन सक्दैनौँ।
तुरुन्त दिने होइन भने
के गर्छौ वा? के गर्न सक्छौ तिमीहरूले? जनताको नाममा रगत चुस्दै हिँड्ने, पार्टीको नाममा चन्दा असुल्दै हिँड्ने, तिमीहरूलाई यो चन्दा दिन सक्दिनँ। जाऊ।
बस, तेरो भाषण सुन्न आएको होइन हामी। बन्द गरिदे यसको भाषण।
रोजी हेर्न, एकजना केटोले फलो गरेर मलाई हैरान पार्यो भने त्यो केटालाई जहाँ देख्यो त्यही कच्चा कुचुक्क बनाएर फ्याँकिदियो जस्तो हुन्छ।
जसले यस्तो कुरा गर्छ त्यसलाई झन् त्यही केटा मन परिराखेको हुन्छ। कि तँलाई मन पर्यो त्यो केटा?
जे होस् केटा चाहिँ राम्रो छ, फुच्ची फुच्ची हाइट भएको, गोरो अनुहार, कोरियन कट कपाल काटेको।
ऊ मैले भने नि तँलाई त्यो केटा मन पर्न थालिसक्यो भनेर।
रोजी, तिम्रो मनपर्ने मान्छे भेटेको छ कि छैन?
छैन।
तर सफल, तपाईँले गर्नुभएको गुणको बदला त म तिर्न सक्दिनँ, तैपनि म तपाईँलाई एउटा सानो सहयोग गर्न चाहन्छु।
अन्याय र अत्याचार सहनु झन् ठुलो अपराध हो। म यो हेर्न सक्दिनँ। म त अपराधीहरूबाट बचाउन गरेको यो मेरो सानो सहयोग मात्र हो अग्रवाल सर।
ठिकै छ, तपाईँको सानो सहयोगले मेरो ठुलो दशा टरेको छ। मैले सुनेको थिएँ तपाईँ कामको खोजीमा हुनुहुन्छ भनेर। मैले घर परिवारबाट थाहा पाएको थिएँ।
के गर्नु सर, जसले चाकरी गर्छ, जसको आफन्त छ, उसले मात्रै प्रगति गर्दो रहेछ। जो सोझो छ, जसले लप्पन सप्पन जान्दैन, उसले जिन्दगीमा केही गर्न सक्दैन रहेछ। मैले पनि कामका लागि धेरै अफिसका ढोकाहरू ढकढक्याएँ, तर
होइन, ठिकै छ नि, मलाई पनि तपाईँ जस्तो इमान्दारी विश्वासिलो स्टाफ चाहिएको छ। त्यसैले आजदेखि तपाईँ मेरो अफिसमा जोइन गर्न सक्नुहुन्छ।
Thank you sir, thank you very much.
O ma'am, क्या हो? राम्रोसँग स्कुटर चलाउन आउँदैन?
त्यही त, कहिले कुखुराको दुईटा अन्डा फुटाइदिने, कहिले मान्छेले खाइरहेको केरै लिएर भागिदिने।
ए, आफ्नो सामान सम्हालेर हिँड्न जान्दैन? ननसेन्स।
ननसेन्स रे। Thank you, thank you.
Nonsense भनेको तँलाई थाहा छैन? Thank you भन्छस्।
सर, हाम्रो भक्तपुरको टेन्डर प्रब्लममा परिरहेछ।
त्यो टेन्डरको सम्बन्धमा माथि कुरा भइसकेको छ, त्यसको क्लियर गर्नुहोस्।
मिस्टर राज, केमिकल डिपार्टको विवरण पेश गर्नुहोस् त।
म्याडम, केमिकलको रिपोर्ट तयार भइसक्यो। ब्राउन सुगरको फाइल लिनुहोस् म्याम।
मिस्टर राकेश, मेसिनरी डिपार्टको बारेमा के छ त?
म्याडम, भन्सारबाट 50 थान AK-47 भित्राइयो, तर त्यहाँको कर्मचारीसँग अलि कुरा मिलेको छैन। त्यसको लागि नेतासँग कुरा राखिसकेको छु। केही दिनमै कुरा मिलेपछि हात हतियार हाम्रो सम्बन्धित डिपार्टमा पुग्नेछ म्याम।
ओके। अनि मिस्टर ललित, चन्दाको बारेमा बताउनुहोस् त। ठिक छ। को हुन् त ती कसिङ्गरहरू?
तेरो दाँतै माझ्ने हो के कस्तो?
तिमी?
हेर मिस, जहिले नै अर्काको साथीले ठोकिदिने अनि घाइते बनाउने अनि उपचारै नगरी भागिदिने।
ओ मेम, खोइ अस्तिको अन्डा र केरा?
ओ यो लौ तिम्रो अस्तिको अन्डा र अनि यो दुईटा केरा।
यो माया भन्ने चिज पनि कस्तो रहेछ, थाहै नभइकन एकाअर्काको मनमा बस्दो रहेछ, मुटुमा रोपिँदो रहेछ, कहिले झिक्न नमिल्ने गरी।
मलाई पनि त्यस्तै भइरहेछ। यो संसार नै मेरो हो जस्तो लाग्थ्यो, मलाई कसैको मतलब लाग्थेन। आज यो संसार नै बिर्सेर तिमीलाई मात्र सम्झिन्छु।
पहिला पहिला मलाई म एक्लै हुन्छु जस्तो लाग्थ्यो, तर रणजित गुरुले हामी सफल, युनिक र मलाई ठुलो गुण लाएर नयाँ संसार दिनुभएको छ। जबदेखि मैले तिमीलाई भेटेँ, मेरो जीवन नै रङ्गिन बनेको छ।
रिजन, यो रङ्गिन दुनियाँलाई नेगेटिभ नबनाऊ। यो माया भन्ने चिज नै यस्तै रहेछ। यसले त जीवन नै परिवर्तन गराउँदो रहेछ। माया लाउनु पनि जान्नु पर्दो रहेछ। कता कता डर लाग्छ माया लाउन जान्दिनँ कि भनेर।
माया पढेर सिकिने कुरो होइन, यो त आफैमा बस्ने हो। माया गाढा हुनु त सबभन्दा ठुलो विश्वास नै हो।
माया गर्नेहरू सबैमा विश्वास भएदेखि यो संसार कति सुन्दर हुन्थ्यो होइन?
थाहै नपाई मुटुभित्र पसिराज गर्यो, पसिराज गर्यो, पसिराज गर्यो।
यो मनको धक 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 धक, यो मनको धड्कन बानी बसिराज गर्यो, बसिराज गर्यो, बसिराज गर्यो।
धड्कन हो माया, बन्धन हो यो माया,
कञ्चन हो
झिम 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 झिम्क्यायो परेली म कहाँ हराए,
बिर्सेर दुनियाँ तिमी मन पराए।
हो झिम्क्यायो परेली म कहाँ हराए,
बिर्सेर दुनियाँ तिमी मन पराए।
वैशालु यौवनमा फुली राज गर्यो, वैशालु यौवनमा फुली राज गर्यो,
भँवरा बनेर चुमी राज गर्यो, भँवरा बनेर चुमी राज गर्यो।
धड्कन हो माया बन्धन हो यो माया,
कञ्चन हो माया जीवन हो यो माया, जीवन हो यो माया।
थाहै नपाई थाहै नपाई मुटुभित्र पसिराज गर्यो, पसिराज गर्यो, पसिराज गर्यो।
यो मनको धड्कन बनी बसी राज गर्यो, बसी राज गर्यो।
धड्कन हो माया बन्धन हो यो माया,
कञ्चन हो माया जीवन हो यो माया, जीवन हो यो माया।
जीवन हो यो माया।
हेलो, हजुर अङ्कल। हस् अङ्कल, हुन्छ।
अनि कोसँग कुरा गरेको नि?
अङ्कलसँग सामान आउँदैछ अरे, म चाहिँ बाहिर जान लागेँ कि। अनि त चाहिँ कहाँ गएर आएकी नि? कि घुमाउन लगे कोरियन कटले?
घुमाउन पनि लग्यो, अनि के के भयो भयो।
तपाईँ फेरि यहाँ?
अङ्कलले सामान पठाउनु भएर आएको। ल लिनुहोस् तपाईँको सामान। तपाईँ यसरी भेट्ने थाहा पाएको भए पहिलेदेखि नै आउँथे नि। एक्सक्युज मी, तपाईँ कहाँसम्म हो? म छोडिदेऊ?
होइन पर्दैन, म आफै जान्छु।
तपाईँ डराउनु पर्दैन, तपाईँ जहाँ जानुपर्ने म त्यहीँ छोडिदिइहाल्छु नि।
ओके।
तपाईँसँग दुईचोटि भेट भयो तर नाम थाहा पाइनँ। नाम भन्न मिल्छ होला?
म रोजी, अनि तपाईँको?
म सफल। अग्रवाल सर तपाईँको बुवा हो?
उहाँ मेरो अङ्कल हुनुहुन्छ। मेरो आफ्नो कोही पनि छैन। सानैदेखि अङ्कल आन्टीसँगै बसेको, यहीँ नै हुर्केँ, यहीँ नै पढेँ।
ओ, I'm sorry.
होइन, केही छैन।
एक्सक्युज मी, तपाईँको काम छिट्टै नै बन्दैछ। बरु मलाई एकचोटि मन्डेतिर भेट्नुहोस् न।
It's okay, अहिले म जान्छु नि त है।
के हो यो तपाईँहरूको?
केही पनि होइन, हाम्रो ग्याङलाई सहयोग गर्नु पर्यो यहाँहरूले। 5 लाख।
ओ my God, यति धेरै रकम कसरी दिन सकिन्छ?
यो तिम्रो बाउको नाममा काटेको रसिद हो, तिम्रो नाममा होइन। फेरि तिम्रो बाउ ठुलो प्रतिष्ठा व्यापारी पनि हुन्, उनको लागि यो ठुलो रकम होइन। फेरि हामी पनि उहाँलाई काम लाग्ने मान्छे हो।
हामीबाट यो असम्भव छ। फेरि मेरो बाबालाई तिमीहरू जस्तो व्यक्तिको आवश्यकता पर्दैन। You know.
ए केटी, बढी बोल्ने होइन। आज बेलुकाको 4 बजी भित्रमा पैसा हामीले पाउनुपर्छ, नत्र तेरो बाउलाई जे पनि हुन सक्छ, अनि तँलाई पनि। जाउँ केटा।
तपाईँले मलाई पहिलो भेटमा कस्तो गाली गरेको होइन?
के थाहा मलाई तपाईँ अङ्कललाई भेट्न आउनुभएको भनेर। पछि माया पाउनुको लागि पहिले नै गाली खानु परेन र? किन र अहिलेसम्म रिस मरेको छैन?
म त रिसाएको छैन, किन रिसाउनु? बरु तपाईँ चाहिँ रिसाउनु भयो कि भनेर यो मनमा डर लागिरहेथ्यो।
किन र त्यस्तो डराउनु पर्ने? मेरो अनुहार त्यस्तो डरलाग्दो देखिन्छ र?
अनि रोजी, परिवारमा सबैजना आरामै छन् त?
सबै अल फाइन, तर अङ्कललाई केही बदमास ग्याङले चन्दाको नाममा पैसा माग्दैछ रे। दिएन भने मारिदिन्छु भन्ने धम्की दिएको छ रे, जेलिसाले भन्दै थिए। यही कुराले मलाई डर लागिरहेको छ।
अहिलेको जमानै खराब छ, गरिब हुँदा पनि नहुने, धनी हुँदा पनि नहुने।
हो सफलजी, मान्छेको चोला पनि एउटा नाटक नै त हो। गडले जस्तो रोल दियो त्यस्तै नै गर्नुपर्ने। एनिवे सफलजी, अब लेट पनि भइसक्यो, जाउँ ल।
हुन्छ जाउँ। सुन न यार, आजभोलि रोजीसँग भेट्दाखेरि धेरै रमाइलो लाग्छ। कि म कसरी भनौँ यार, सायद जीवनभर उनको साथ पाउँदो हुँ त मेरो जीवनयात्रा साँच्चै सफल हुन्थ्यो।
तैँले त पटेस यार, तेरो त भाग्य नै खुल्यो। मेरो त वास्तवमै कसैले फुटेको आँखाले पनि हेर्दैन।
चिन्ता नगर्ने यार, पहिला मेरो बारेमा त सोचौँ, अनि तिम्रो बारेमा पछि सोचौँला। अनि रिजन, तिम्रो चटपटे गर्लफ्रेन्डको हालखबर चाहिँ के छ त?
मेरो पनि डिप लभ छ, झगडा गर्दा गर्दै माया बस्यो। तर के गर्ने, आजकलको केटीहरूको कुनै भर हुँदैन। एक दर्जनभन्दा बढी बोयफ्रेन्डहरू हुन्छन्। आफूलाई त चिन्ता लागिरहेछ, कति नम्बरमा परिने हो केही थाहा छैन यार।
त्यही भएर त मैले गर्लफ्रेन्ड नबनाएको त। गर्लफ्रेन्ड बनायो, फोन गरेर मोबाइलमा पैसा सकायो, घुमायो, सँगै मर्छु भनेर कसम खायो। केही कथम एक महिना बाहिर जाँदा फर्केर आउँदा अर्कैसँग पहिला गइसकेको हुन्छ। गर्लफ्रेन्ड बनाएर साध्य हो त।
तेरो जिएफ भएन भनेर गाली नगर्न केटीहरूलाई। एकजनाको भागमा 4 जना केटीहरू पर्छन् रे। अहिले त झन् 20 लाख केटाहरू विदेश गएका छन् रे। एकजनाको भागमा 8-8 जना पर्ने भयो। अनि
हो हो हो, लैजा न त मेरो गर्लफ्रेन्ड, थोरै भाग पुर्यायो नि त।
मिस्टर अग्रवाल, तपाई चन्दा दिन छोडेर किन यहाँ?
तिमीहरू यहाँ पनि आयो चन्दा माग्न?
मेरो ज्यान जाला, तर म तिमीहरूलाई चन्दा दिँदिनँ।
चन्दा मात्र होइन, तेरो ज्यान पनि चाहियो।
केटा हो, केटा हो, समात त्यसलाई। ए केटा हो, यसलाई पनि त्यस्तै हालत बनाइदे। हिँड्नुहोस् सर, म पुर्याइदिन्छु।
सर, तपाईँ ठिक हुनुहुन्छ?
ठिकै छु। हो, नाता भनेको रगतमा मात्र होइन, मन मुटु माया र विश्वासमा हुनुपर्छ। केही छैन। सफल, रिजनलाई 5 गतेदेखि काममा लिएर आउने, एयरपोर्ट भन्सार जाने आउने मान्छे चाहिएको छ। अनि भोलि सबैजना मेरो घरमा आउने। ओके?
Okay sir.
यहाँ सुन्नुहोस् त, भाइहरू आउनु भएको छ।
चुप लाएर बस।
ए हेलो एभ्रिबडी,
नमस्कार सर।
नमस्कार सर।
नमस्ते। जेनिसाको मम्मी, भाइहरूलाई चिया लिएर आऊ त, छिटै ल्याऊ है, तलै गएर बसौँ कि?
हस्
होइन होइन, यहीँ ठिक छ।
यहीँ ठिक छ sir.
Excuse me. Hello
सफल, कतै मेरो जेलिसा त होइन?
चुप न, लेख्नु नि पर्यो नि। अग्रवालकी छोरी तेरो गर्लफ्रेन्ड हुन। उफ, आफ्नो खप्परमा त लेखेकै रहेछ, आफ्नो त अङ्कल त पर्यो।
hello, any problem?
छैन sir.
छैन छैन सर, ठिक छ।
बाबु लिनुहोस्।
चिया ल्याउ न,
Thank you.
Thank you.
Thank you.
तिमी पनि एउटा ल्याउ न।
तिमीहरू सबै साथीहरू हौ?
साथी भने पनि दाजुभाइ भने पनि हामी तिनजना मात्रै हो म्याडम.
यी तीनजना साथीहरू नभएको भए मलाई ती आवारा ढाका केटाहरूले मार्ने थिए, तर मलाई केही पनि भएन। तिमीहरूलाई thank you. अनि रिजन, एयरपोर्ट भन्सार जानको लागि मैले तिम्रो साथी रिजनलाई राख्ने नितो गरिसकेको छु। 2-4 दिनपछि उसलाई पठाइदिनु।
Thank you sir.
Rosie, Jenisa, मेरी छोरी जेनिसा अनि उनी रोजी।
हाई.
जेनिसा, उनीहरूलाई खाजा ल्याइदेऊ न त।
हस् बाबा, हजुरहरूलाई खाजा चाहिँ के ल्याइदिउँ? अन्डा कि केरा?
कता गएछ?
Hello boys, how are you?
I am fine ma'am.
तिम्रो एरियाको खबर के छ त?
सब ठिक छ म्याम।
अनि हाम्रो अपार्टमेन्ट?
डान्स रेस्टुरेन्ट, क्याबिन रेस्टुरेन्टको चाहिँ के छ?
All fine ma'am.
ठिक छ, त्यसो भए हप्ता राम्ररी असुल गर्ने।
Okay ma'am.
अनि सन्दीप, पुलिसले हाम्रो हात हतियार समाते रे, कन्सल्टेन्सी मेन पावरबाट राम्रो कमिसन भएको छैन।
ओके म्याम, केही केटाहरूले हाम्रो डिपार्टमा डिस्टर्ब गर्छ, जसलाई म क्लियर गर्छु।
ठिक छ, नेक्स्ट टाइम क्लियर गर। Good, all the best.
अबेला पनि भइसक्यो, म जान्छु ल।
सफल, ए सफल, होइन त कहाँ हरेस यार, तँलाई के भो?
हेर न यार, आजभोलि मलाई के भयो के भयो, न निन्द्रा लाग्छ, न भोक लाग्छ, न मनमा चैन नै छ। खै म कहाँ हराएँ हराएँ। त्यो परीले, त्यो रोजीले यो मनलाई कहाँ लगी लगी। के गर्ने यार?
ए बुद्धु, त प्रेममा फसिसकिस्, यति धेरै नडुब। तैँले मात्र मन पराएर हुन्छ र? उसले पनि त तँलाई मन पराउनु पर्यो नि।
मलाई थाहा छ यार, मलाई पनि थाहा छ, उसले पनि मलाई मन पराउँछे। जब म उनलाई देख्छु यो संसार रमाइलो लाग्छ, यो डाँडापाखा रमाइलो लाग्छ। उनको नजर नयनलाई सम्झिन्छु, आफूभित्रै मेरो मन रोमाञ्चित लाग्छ।
थत्, यति धेरै टेन्सन लिएर हुन्छ? हिँड्जाउँ।
हेलो।
सफल, तपाईँ बाहेक त म केही सोच्नै सक्दिनँ। तपाईँ त मेरो जीवन हो।
साँच्चै नै रोजीजी, आखिर भावना हो जुन मिल्यो भने नयाँ नाता जन्मन सक्छ। आज साँच्चै हाम्रो एउटै भावनाले कतै नयाँ नाता जन्माउन खोजे झैँ लाग्छ मलाई।
त्यही त, जबदेखि तपाईँलाई देखेँ, तपाईँसँग भेट भयो, तबदेखि यो मन अचानक फेरिए झैँ लाग्छ। कता कता तपाईँलाई पहिले नै चिने झैँ लाग्छ। किन किन तपाईँ आफ्नै हो, यस्तै यस्तै लाग्छ। सफलजी, तपाईँको र मेरो सोचाइमा अब के नै आखिर यो जिन्दगी केवल तपाईँको हो, मात्र तपाईँको।
फरक छ र?
यो साथ र हात सधैँ तपाईँको लागि, यो खुसी अनि बहार तपाईँ, आँसु अनि रोदन तपाईँ, आखिर जीवनको हर पल तपाईँ, पल पल तपाईँ, मात्र तपाईँ।
अबदेखि मलाई तिमी भन्नुहोस् ल।
रोजी, यो साथ कहिल्यै नछुटोस् है, मलाई कहिल्यै एक्लै नबनाउला।
म पनि यही चाहन्छु।
गजुरलाई खोजेको मैले, रोजेको मैले, खोजेको मैले, रोजेको मैले केवल हजुरलाई, केवल हजुरलाई, केवल हजुरलाई। पानी बिना यो खोला खोला हुँदैन,
माया बिना जिन्दगीको चाला हुँदैन।
हराए आफैभित्र साथ पाएदेखि,
बाँधिए बन्धनमा हात पाएदेखि,
हराए आफैभित्र साथ पाएदेखि,
बाँधिए बन्धनमा हात पाएदेखि,
खोजेको मैले, रोजेको मैले, खोजेको मैले, रोजेको मैले केवल हजुरलाई,
केवल हजुरलाई,
केवल हजुरलाई, केवल हजुरलाई।
केवल हजुरलाई। हेर धरती आकाश हाँस्दै छन् आज,
हाम्रो जस्तो चोखो माया गाँच्दै छन् आज,
उडेको छ मन आज सम्हालु कसरी,
सँगसँगै बाँचौँ चखेवासरी,
उडेको छ मन आज सम्हालु कसरी।
सँगसँगै बाँचौँ चखेवासरी।
खोजेको मैले रोजेको मैले, खोजेको मैले रोजेको मैले केवल हजुरलाई, केवल हजुरलाई, केवल हजुरलाई।
पाए जिन्दगीमा मायाको गजुरलाई, पाए जिन्दगीमा मायाको गजुरलाई, खोजेको मैले, रोजेको मैले, खोजेको मैले, रोजेको मैले केवल हजुरलाई, केवल हजुरलाई, केवल हजुरलाई,
पाए जिन्दगीमा मायाको गजुरलाई, पाए जिन्दगीमा मायाको गजुरलाई। खोजेको मैले रोजेको मैले, खोजेको मैले रोजेको मैले केवल हजुरलाई, केवल हजुरलाई, केवल हजुरलाई।
केवल हजुरलाई।
अब मैले यस्तो सूत्र लगाएको छु जसले हाम्रो कारोबारमा बाधा पुर्याउन सक्दैन।
A1 department store तथा केही व्यापारिक केन्द्रहरू तिनीहरूको नियन्त्रणमा छ, जसले हाम्रो अस्तित्व मेटाउन खोज्दैछ।
सम्राट हुँ म, सम्राट। सम्राटको साम्राज्य कसले खोज्ने? खोज्ने त के, सोच्न पनि सक्दैनन्। तर तिनीहरू को हुन् जसले सम्राटको साम्राज्यमा पाइला टेक्ने असफल प्रयास गर्दैछन्?
Don't worry दाई, जसले हाम्रो अस्तित्व मेटाउन खोज्दैछन् उसको म अस्तित्व बगाइदिन्छु।
अब हामी यस्तो पावर प्रयोग गर्छौँ जसलाई कसैले पनि रोक्न र छेक्न सक्दैन। जसले रोक्न र छेक्ने आँट गर्छ त्यसको बेहाल हुन्छ।
सबभन्दा पहिला त रिजन युनिक र सफललाई सिद्धाउने हाम्रो सफलता हुनेछ, जो हाम्रो कारोबारमा पर्हाल बनेको छ।
ल ठिक छ केटा हो, आजदेखि नयाँ अभियान र अपरेसन सुरु भयो। यसको कमान्डिङ मिस्टर सन्दीपले गर्नेछ।
महान दाजुको महान भाइले यो काम सफल पार्नेछ। ठिक छ, त्यो कामको लागि हसनले सम्हाल्नेछ।
ओके सर, म राम्रोसँग सम्हाल्ने छु।
ओके, आफ्नो डिपार्टको काम र कर्तव्य के हो पुरा गर्ने र रिपोर्ट मलाई बुझाउने। ओके?
Okay ma'am.
साले, यो पनि हाम्रो बाटोको काँडा हो, ठोक सालेलाई।
हे पानी मरुवा हो, त्यति जब एउटा जन्तुलाई पनि तल आउन सकेनौ।
त्यसलाई त तौलाउन खोजेको थिएँ, तर पुलिसहरू आएर पो।
चुप लाग, यत्रो फौजको बेइज्जत भएन? चापो पुलिसहरू देखेर पनि भागेर आउने।
अब त्यस्तो हुने छैन सर, म तिनीहरूलाई टुक्रा टुक्रा नबनाई फर्किने छैन सर।
स्याबास, मलाई विश्वास छ अब तिमीहरू सफल हुन्छौ। तिमीहरूलाई एकपल्ट मात्र चान्स दिन्छु, ल त्यो काममा लागिहाल तिमीहरू।
हस् सर।
हेर युनिक, यत्रो ठुलो काम राम्ररी सोचेर गर, त्यसरी कहिले पनि बरालेर नहिँड।
हो युनिक, हामी तिम्रो साथ छौँ। हामी सधैँ यसरी बाँचिन्छ भन्ने पनि छैन। बाँचे समय त हामी तिम्रो साथ छुट्ने छैनौँ। यो त दैवको खेल हो, कसैलाई कतिखेर के हुन्छ त्यो त हामीलाई के थाहा।
तँलाई हामीले पाल्नु पर्यो भनेर यसो भनेको होइन। हामी एउटा बदलाको भावना लिएर अघि बढिरहेका छौँ। कुनै पनि बेला जे पनि हुन सक्छ। त्यसैले त हाम्रो प्यारो साथी हो, तेरो उज्जवल भविष्य चाहन्छौँ हामी। त रिसाउँदैनस् भने विदेशमा एउटा राम्रो काम आएको छ, त जान्छस्?
तिमीहरूको लागि म बढी भएँ होइन? ठिकै छ, म सधैँको लागि जान्छु।
किन रिसाउँछ यो सम्झाउँदा पनि।
खोजे बाटो अनि कति खोजे साथ, जान्छन् सबले छुटाएर मिलनको हात। हो कति खोजे बाटो अनि कति खोजे साथ, जान्छन् सबले छुटाएर मिलनको हात। निरन्तर बगिदिन्छ परेलीमा पानी, मेरो मात्रै किन यस्तो भयो जिन्दगानी, मेरो मात्र किन यस्तो भयो जिन्दगानी। पलभरमा आगो भयो पलभरमै पानी। अँध्यारो छ खोजिरहेछु लाली बिहानीमा, छैन आशा मायालुको खाली जिन्दगीमा। हो अँध्यारो छ खोजिरहेछु लाली बिहानीमा, छैन आशा मायालुको खाली जिन्दगीमा। आखिरमा भए आफै कर्कलाको पानी, मेरो मात्रै किन यस्तो भयो जिन्दगानी, मेरो मात्रै किन यस्तो भयो जिन्दगानी। पलभरमा आगो भयो पलभरमै पानी, पलभरमा आगो भयो पलभरमै पानी। मेरो मात्रै किन यस्तो भयो जिन्दगानी, मेरो मात्रै किन यस्तो भयो जिन्दगानी। पलभरमा आगो भयो पलभरमै पानी।
साले तै होइन हिरो बन्ने।
हे, अस्ति त तँलाई साथीले जोगायो, आज तँलाई कसले बचाउँछ? यो।
सालेलाई।
साले मरे जस्तो छ। जाउँ केटा हो।
युनिक, युनिक, unique, के भयो तँलाई?
युनिक, युनिक, तँलाई यस्तो कसले गर्यो?
के भयो साथी तँलाई?
युनिक, युनिक, उठ न भाइ, उठ।
युनिक, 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 हे हे युनिक, युनिक,
युनिक, उठ न। ए साथी, उठ न। युनिक, तँलाई कसले यस्तो गर्यो भन् त? युनिक, उठ।
हो त, बरु हामी 10 नङ्ग्रा ख्याउला, तर साथ छोड्ने छैनौँ।
युनिक, उठ न। युनिक, युनिक,
युनिक, तँलाई कसले गर्यो यस्तो?
युनिक, युनिक, युनिक,
युनिक, के त बोल्न?
बरु म धेरै बाँच्छु होला तिमीहरूभन्दा, किनकि तिमीहरूको साथ पाएको छु।
युनिक, युनिक, उठ।
युनिक, के त बोल्न?
हामी बाँच्छु भन्थे।
ओइ ओइ युनिक।
सबल, हेर्न उठ्दैन, सबल, हेर्न उठ्दैन यो युनिक। के भयो सबल? युनिक, उठ। युनिक।
नाइ बाबा, त्यस्तो व्यक्तिसँग म बिहे गर्न सक्दिनँ जसले मैले एकपटक पनि देखेको छैन।
त्यसो नभन छोरी, केटा राम्रो छ, भर्खर अमेरिकाबाट फर्केर आउँदैछ। उसको बाउ मेरो पुरानो साथी पनि हो। तिम्रो भविष्यको पनि त सवाल छ।
नाइ बाबा, मलाई यो सम्बन्ध मन्जुर छैन बाबा।
ड्याडीको कुरा ठिकै त हो नि छोरी। आखिर एकजनासँग जीवन बिताउनै पर्छ। केटा खानदानी छ, पढे लेखे छ, गाडी छ, पैसा छ, अरू के चाहियो र छोरी?
होइन मम्मी, जीवन जिउनको लागि धन, गाडी, बङ्गालो मात्रै पुग्दैन। ती सबै भएर पनि मन भएन भने मान्छेको जीवन जीवन बन्न सक्दैन। आखिर मैले कसलाई नै रोजेको छु र? जसले मलाई मनैदेखि माया गर्छ, जसले जीवनको अर्थ बुझेको छ, जसले हर सुख दुःखमा साथ दिन्छ, उसैलाई नै त रोजेको छु मम्मी। मम्मी, उसलाई त मैले आफ्नो ढुकढुकीमा सजाइसकेकी छु।
ठिकै छ छोरी, तिम्रो इच्छालाई हामीले कहिले पो मारेको छ र? यदि तिमीले नै तिम्रो जीवनसाथी खोज्छौ भने हामीलाई भन्नु केही छैन। तर को हो त्यो?
त्यो त्यही व्यक्ति हो बाबा, जसले मलाई बुझेको छ, जसले जिन्दगीको अर्थ बुझेको छ, जसले मलाई अनि मेरो मायालाई जिन्दगीको पानामा रङ्गाएको छ। ऊ त मेरो ढुकढुकीमा बसिसकेको छ बाबा।
के हो छोरी उसको नाम?
रिजन।
छोरी, यो के भन्दैछौ तिमी? जसको आफ्नो जिन्दगी छैन, आफ्नो संसार छैन, आमा बुवाको पत्तो छैन, त्यस्तो व्यक्तिसँग तिमी आफ्नो जिन्दगी बिताउने कोसिस गर्दैछौ? अनि उसको औकातै के छ? त्यो त हाम्रो नोकर हो, नोकर।
जसले परेको समयमा साथ दियो, आज त्यसलाई नै नोकर भन्नुहुन्छ बाबा। यदि त्यो नोकर नभएको भए सायद तपाईँको यो सान र यो इज्जत यो ठाउँमा हुन्थेन होला। तपाईँहरूको नोकर हुन सक्छ, तर आज त्यही नोकर मेरो जीवन हो बाबा। म उसैसँग मात्र खुसी हुन सक्छु। तपाईँहरू पनि मेरो खुसी हेर्न चाहनुहुन्छ होइन र? यदि हो भने मलाई रिजनसँग छुटाउने कोसिस नगर्नु बाबा।
छोरी, तिम्रो खुसीको लागि तिम्रो बाबा आमा जे पनि गर्न तयार छ, तर यो कुरा असम्भव छ। हामी जानी जानी तिमीलाई नर्कमा पठाउन सक्दैनौँ। यो तिम्रो बाबाको अन्तिम निर्णय हो। तिमीले त्योसँग बिहे गर्ने कुरा सम्भव छैन, बुझ्यौ? हेलो
मिस्टर अग्रवाल, म सम्राट। तैँले जुन ठाउँमा ठेक्का लिन खोजेको छस् त्यो एरिया मेरो हो। यदि त्यो ठेक्का मैले पाएन भने तँलाई अनि तेरो परिवारलाई जहाँ जे पनि हुन सक्छ। बुझिस् होइन त मिस्टर अग्रवाल?
हेलो, अँ सर, त्यो टेन्डर हाम्रै हातमा पर्छ, त्यसको चिन्ता नलिनुहोस् सर। कसरी हाम्रो हातमा हुन्छ हेर्दै जानुहोस्। हस् सर।
कहाँ हुन्छ? तपाईसँग टाढा हुनु पर्यो भने बरु म त मर्दिन्छु। जसरी तपाईँको छाया सदा तपाईँको साथ रहन्छ, त्यसरी नै मेरो माया पनि सधैँ तपाईँको साथ रहन्छ।
ए रोजी, तेरो काम छैन, खालि फोनमा मात्रै झुन्डिरहन्छस्। तेरो बहिनी त त्यो नोकरसँग सल्क्यो सल्क्यो, त पनि कुन झाटपातसँग कुरा गर्दैछस्? तँलाई तेरो कोही नहुँदाखेरि आफ्नै छोरी जस्तो हुर्काए, बढाए, पढाए, तिमी भने बिग्रिन खोज्दैछौ।
त्यस्तो केही होइन uncle, he just my friend.
जो पाए त्यसलाई फ्रेन्ड बनाउने होइन, बुझ्यौ? साथीको नाताबाट छिरेर हाम्रो कुल खानदानमा आँखा गाड्नेहरू धेरै छन् र कसैको निधारमा के लेखेको हुँदैन, को मान्छे कस्तो छ भनेर। त्यसैले बी केयरफुल। अनि खोइ त त्यो जेनिसा?
रिजन, अब के गर्ने? हाम्रो यो सम्बन्ध बाबा आमालाई पनि मन्जुर छैन।
चिन्ता नगर, म तिम्रो लागि हर समस्याको सामना गर्नेछु। तिम्रो र मेरो मायालाई कसैले पनि अलग्याउन सक्दैन। जेलिसा, हाम्रो माया कुनै खेल होइन, हाम्रो माया त पवित्र नाता हो।
त्यो त हो, तर म आफ्नो मुटुभन्दा प्यारो बाबुआमालाई कसरी त्याग्न सक्छु, जसले मलाई संसारभरिको खुसी दिनुभएको छ। अनि तिमीलाई कसरी भुलु, जसलाई मैले हर धड्कनमा सजाएकी छु।
हामीले कुनै पाप गरेको छैनौँ, त्यसैले त हाम्रो चोखो मायालाई छुट्याएर भगवानले पनि अन्याय गर्न सक्दैन। हामी केवल एक अर्काको लागि मात्र बनेको जेलिसा।
रिजन,
आजदेखि तिमी मेरो कामको लागि डिस्क्वालिफाइड भयौ। आफूले सम्हालेको मिसन पुरा गर्न सकेनौ।
तर सर।
तर सर होइन, you should leave your job from today onwards, okay?
हेर सफल, तँलाई रोजीले यति माया दिन्छे जुन माया कसैले कसैले दिन सक्दैन।
तर रिजन, हामी माया र मोहमा फसेर कतै आफ्नो कर्तव्य र मिसनलाई त भुल्दै गएका छैनौँ।
कस्तो कुरा गरेको सफल तैँले? माया र प्रेमले त हाम्रो उद्देश्यप्रति पुग्नलाई प्रोत्साहन गर्छ, हौसला दिन्छ। त्यसैले त मायाभन्दा ठुलो चिज अरू कुनै पनि हुन सक्दैन, बुझिस्?
हो रिजन, माया ठुलो कुरा हो, तर त्योभन्दा ठुलो हाम्रो कर्तव्य र मिसन हो। Love is only part of life, love is not life. Reason, अब हामी यो लभ लाइफभन्दा लाइफलाई प्राथमिकता दिनुपर्छ। यी धनी मानिसहरू साह्रै स्वार्थी हुन्छन्। तँ आफैलाई हेर्न, तँलाई जागिरबाट निकालिदिए। यिनीहरू त हामी जस्तो लो स्ट्यान्डर्डका मान्छेलाई ह्युज एन्ड थ्रो मात्रै गर्दा रहेछन्। त्यसैले म रोजीबाट टाढा जाँदैछु, तँ पनि केही समयको लागि जेनिसालाई टाढा राख।
तर सफल, म जेनिसाको मायामा धोका दिन सक्दिनँ। बरु उसको मायाको लागि म जे पनि गर्न तयार छु।
तैँले के भनिस्? त बेसहारा हुँदा गुरुले यहाँ ल्याएपछि तेरो आफ्नै दाजु जस्तो बनेर यस ठाउँसम्म ल्याउने को? त्यो जेनिसा या तेरो साथी?
बस, त बढी नखोक। त त साथीको नाममा कलङ्क होस्, कलङ्क। तैँले विदेश पठाउँछु भनेर हाम्रो मिल्ने साथी युनिकले पनि हामीलाई छोडेर गयो। मेरो जागिर गयो, सब तेरो कारणले भएको, तेरो कारण, बुझिस्?
साले, तैँले पनि त उसको लागि केही गर्न भनेको थिइस्। के मैले मात्र उसको कुपालो चाहेको हो र?
दाइ भनेर मात्रै छोडेको मात्र।
सम्राटले किन यस्तो गरिराखेको छ? मलाई बन्धक बनाएर राखेको छ। मेरो आमा बुवा कहाँ होलान्? मेरो आफ्नो दाजु आफन्तहरू कहाँ होलान्? यो थाहा पाएपछि म आफू एक्लो भएको छु। सबथोक भएर पनि केही नभए जस्तो लाग्छ। तिमी नै भन न, अब म के गरौँ? प्लिज छोड्दे मलाई।
जिन्दगीमा धेरै उडाइयो कसिङ्गरहरू, त्यो युनिटलाई पनि उडाइसके। अब त्यसका साथीहरू सफल, रिजन र अनि अग्रवालका परिवार ध्वस्त गर्नै पर्छ। आज यस्तो लाग्छ परिवारभित्रै कोही दुश्मनी त गर्दै छैन। सुमी आजभोलि किन फेरिएकी छिन्? कतै त्यो पनि मेरो बाटोको तगारो त बन्ने होइन? कतै यसले आफ्नो अतीतको पारिवारिक अवस्था त थाहा पाएन?
सफल, सफल।
मैले सुने।
सफलजी, मैले तपाईसँग पैसा देखेर माया लागेको होइन र मलाई पैसाप्रति त्यत्रो विश्वास पनि छैन। जिन्दगीमा खुसी चाहिन्छ। खुसी पाएदेखि जिन्दगीमा पैसा कमाउन समय लाग्दैन सफलजी। म पनि खुसी चाहन्छु, तपाईँ पनि खुसी चाहनुहुन्छ। के त्यो खुसी हामी एक भएर पुरा गर्न सक्दैनौँ र?
हेर रोजी, तिमी ढिपी नगर। तिमीले खोजेको खुसी म अहिले दिन सक्दिनँ। मेरो पनि त जीवनको सवाल छ। फेरि तिम्रो अङ्कलले ठिकै त भन्नुभएछ नि, पैसा बिनाको जीवन त सफल छैन नि। हेर रोजी, म अहिले तिमीले भनेको केही पनि गर्न सक्दिनँ। मेरो बहिनी भेट्नु छ। अनि अङ्कलले भन्नुभए जस्तै धनी मान्छे पनि त म बन्नुपर्ने भयो, नत्र तिमीलाई मैले कसरी पाल्ने? पैसा बिना त जिन्दगी बिताउन सम्भव छैन नि, होइन? ठिकै छ, तपाईँ कति निष्ठुरी हुनुहुन्छ भन्ने आज थाहा पाएँ। यस्तो थाहा पाएको भए म न तपाईँसँग जीवन जिउने कसम खान्थेँ, न त माया नै लाउँथेँ। भ्रममा परेछु।
को छ र आफ्नो, को छ र आफ्नो मेरो संसारमा। कसम खाई माया दिए आँसु पाए बदलामा, देउता ठानी पूजा गरे श्राप दियो बदलामा। कसम खाई माया दिए आँसु पाए बदलामा, देउता ठानी पूजा गरे श्राप दियो बदलामा। कति पापी निष्ठुरी रहेछ यो दुनियाँ, कति पापी निष्ठुरी रहेछ यो दुनियाँ। आफ्नै स्वार्थ पुरा गर्छन् अरूलाई पासो थापी, आफ्नै स्वार्थ पुरा गर्छन् अरूलाई पासो थापी। को छ र आफ्नो मेरो संसारमा। आफन्त ठाने जसलाई उही पराई भयो, साथ दिन्छु भन्थ्यो तर उही टाढा भयो। हो आफन्त ठाने जसलाई उही पराई भयो, साथ दिन्छु भन्थ्यो तर उही टाढा भयो। हिँडु एक्लै कसरी काँडै काँडा बाटोहरू, हिँडु एक्लै कसरी काँडै काँडा बाटोहरू, भुलु आज कसरी अतीतका यादहरू, भुलु आज कसरी अतीतका यादहरू। को छ र आफ्नो मेरो संसारमा। बेहाल भयो जिन्दगी यो मिलनको आस छैन, तृष्णाले पोल्छ छाती मायालुको साथ छैन। हो बेहाल भयो जिन्दगी यो मिलनको आस छैन, तृष्णाले पोल्छ छाती मायालुको साथ छैन। भयो एक्लो जिन्दगी छैन कोही साथी, भयो एक्लो जिन्दगी छैन कोही साथी, पागल सरी हिँड्दैछु म भयो दिनै राति, पागल सरी हिँड्दैछु म भयो दिनै राति। कसम खाई माया दिए आँसु पाए बदलामा, देउता ठानी पूजा गरे श्राप दियो बदलामा। कसम खाई माया दिए आँसु पाए बदलामा, देउता ठानी पूजा गरे श्राप दियो बदलामा। कति पापी निष्ठुरी रहेछ यो दुनियाँ, कति पापी निष्ठुरी रहेछ यो दुनियाँ, आफ्नै स्वार्थ पुरा गर्छन् अरूलाई पासो थापी, आफ्नै स्वार्थ पुरा गर्छन् अरूलाई पासो थापी। को छ र आफ्नो मेरो संसारमा।
सफल, सफल।
कति पापी निष्ठुरी रहेछ यो दुनियाँ, आफ्नै स्वार्थ पुरा गर्छन् अरूलाई पासो थापी, आफ्नै स्वार्थ पुरा गर्छन्।
स्याबास हसन, दुई दुईवटाको शिकार एकैपटक गर्यो, खुसी लाग्यो। तर अझ अति ध्यान दिनु, किनभने तिनीहरूका आफन्तहरू आफन्तको खोजीमा आक्रोशमा आइरहेका हुन्छन्।
त्यसमा त के चिन्ता भएर हजुर, जब सिकारीसँग बुद्धि पनि बल पनि भएपछि।
सर, मान्छे नै मार्नु अलि अनुचित भएन र?
होइन, यो जग नै मान्छे मारेर बनेको हो। बाटोमा तगारो बन्न आउने मान्छे होस् या देउता, यिनीहरूलाई हटाएर अगाडि बढ्नु सम्राटको खानदानी पेसा हो।
जमाना बदलिसकेको छ सर। मान्छे मारेर केही दिन त भलो होला, तर यसको परिणाम राम्रो हुने छैन सर।
चुप लाग तिमी, हेर्दै जाऊ पाइला पाइलाका कसिङ्गर रूपी मान्छेहरूलाई बढाउँदै म कसरी सफल हुन्छु। हसन, तिमी जाऊ, ती मरेका मान्छेका आफन्तहरू शोकले छटपटाइरहेका होलान्, तिनीहरूलाई पनि हावासँगै उडाइदेऊ।
हेलो।
हेलो, सुन न, म रिजन बोलेको। हिजो सफल बाहिर निक्लेको थियो, गुन्डा केटाले कुटेर उसलाई घाइते बनाएको छ। ऊ अहिले हस्पिटलमा छ। आज उसको अपरेसन छ। डाक्टरले भनेको सफल बाँच्छ या बाँच्दैन कुनै ठेगान छैन। भन न के गर्ने? मलाई त साह्रै डर लागिरहेछ। ऊ बाँच्छ या हामीलाई छोडेर जान्छ।
सिस्टर, सफल नाम भएको बिरामी कहाँ छन्?
उता रुम नम्बर 5 मा छ।
हेर्नुस्, उहाँको रिपोर्ट सबै मैले हेरिसकेँ। उहाँको दुइटै किडनी ड्यामेज छ।
किडनी?
छिटोभन्दा छिटो उहाँको किडनी दुइटै फेर्नुपर्छ। हेर्नुस्, छिटो किडनीको व्यवस्था गर्नुहोस्।
डाक्टर साहब, रुम नम्बर 5 को बिरामीको स्थिति कस्तो छ?
उहाँको हालत सिकिस्त छ। केही समयभित्र किडनी फेरेन भने उहाँ जे पनि हुन सक्छ।
डाक्टर साहब, बरु मेरो किडनी झिक्नुहोस्, उहाँलाई जसरी भए नि बचाउनुहोस्। बरु जति खर्च लाग्छ त्यसको चिन्ता नलिनुहोस्। उहाँलाई ठिक भइसकेपछि यो कार्ड उहाँलाई दिनुहोला।
उहाँले अपरेसन थिएटरमा लगेर उहाँको किडनी चेक गर्दै गर्नुहोस्।
हे भगवान, म सानो छँदा मेरो बुबा आमा बित्नुभयो। फेरि भाइ, मेरो जीवनमा आफ्नो को छ र भनेर सोचेकी थिएँ, तर मेरो एक्लोपनलाई सफलजीले साथ दिएर कोही भएको महसुस पाएको थिएँ। आज सफलजी मबाट टाढा हुनुभएको छ, उहाँ मसँग रिसाउनु भएको छ, तर म सफलजीलाई एकदमै माया गर्छु। हे भगवान, मेरो लागि भए पनि सफलजीलाई बचाइदिनुहोस्।
रोजी, म बाँच्छु भनेर सोचेको पनि थिइनँ।
मलाई त विश्वास थियो तपाईँ बाँच्नुहुन्छ भनेर। मैले भगवानसँग प्रार्थना गरेकी थिएँ, आज उहाँले सुनिदिनु भयो।
तर मेरो भगवानलाई मैले भेट्न पाइनँ। तर नमरेसम्म एकचोटि भेट्ने मेरो चाहना छ, जसले आफ्नो किडनी दिएर म माथि ठुलो गुण लगाएको छ।
तर जोसुकै होस्, त्यो मान्छेले पक्कै भगवानको रूप लिएर आएको हुनुपर्छ। मान्छेले मान्छेलाई चिन्न नसक्ने अवस्थामा, आफन्त आफन्तमा विश्वास नरहने बेलामा आफ्नो शरीरलाई कमजोर गराएर अरूको भलो गर्नु भनेको ढुङ्गा खोज्दा देउता मिल्नु झैँ हो। एनिवे, जो भए पनि thanks. अनि त्यो मान्छेले नम्बर र ठेगाना दिएन?
खै केही पनि दिएन रे, तर मलाई विश्वास छ मेरो जीवनदान दिने मेरो भगवानलाई म अवश्य भेट्नेछु।
जेलिसा, युनिक मरेर जिन्दगीमा निकै नराम्रो भयो। फेरि सम्राटको केटाहरूले सफललाई कुटेर हस्पिटल पुर्यायो। सफललाई केही हुन्छ कि भनेर ठुलो डर थियो, तर सफललाई केही पनि भएन।
ठिकै भयो, राम्रै भयो।
जिन्दगीमा जसलाई धेरै दुःख पर्छ, भगवानले झन् उसलाई नै धेरै दुःख दिन्छन्। तर एक दिन सुखको दिन आउँछ रिजन।
खै तिमीलाई तिम्रो बुवासँग मागेर विवाह गरौँ भनेको आफन्त कोही छैन भनेर दिनै मान्नु भएन। तिमीलाई भगाएर लैजाउँ क्या हो? तर कहाँ लाने?
जहाँ गए पनि जे गरे पनि गरौँला, तर पनि फेरि एकचोटि बाबासँग कुरा गर न है।
के चाहन्छौ तिमीहरू?
तिमीहरूको ज्यान चाहियो मलाई। केटा हौ, समात तिनीहरूलाई।
तपाईहरूलाई धेरै धेरै धन्यवाद। यो हाम्रो मोस्ट वान्टेडको सूचीमा परेको समूह थियो। नागरिकको तर्फबाट सहयोग भयो भने यस्तो अभियान चाँडै सफल हुनेछ। तपाईहरूलाई धेरै धेरै धन्यवाद छ।
नर्स, यो केटीलाई के भएको?
She is dead.
यो केटी त चिना जस्तो छ नि।
यो त सम्राटको मान्छे होइन?
बिचरा मरेछि।
के को बिचरा? यस्ता समाजका कसिङ्गरहरूलाई बाँच्नुभन्दा मरेकै जाति। जो हाम्रो देश समाजको प्रगतिको बाधक हुन्छन् उनीहरूले पाउने सजाय भनेको यस्तै हो।
त्यही त, विकासको बाटोमा तगारो बन्ने सम्राट अनि सम्राटहरू जस्तोको काममा साथ दिने यस्ता सामाजिक दुश्मनहरूको अन्त्य गर्न नितान्त आवश्यकता छ।
केटी भएर केटीको स्थानमा रहनुपर्छ। त जस्तो केटी बाँचेर केही काम छैन। त जस्तो केटी समाजको लागि दाग होस्, कलङ्क होस्, जो रहेसम्म एउटा स्वस्थ समाजको अनि राष्ट्रको परिकल्पना समेत गर्न सकिँदैन।
बस धेरै भयो। जसले उज्यालो दिनुभयो तपाईँ त्यसैलाई कराउँदै हुनुहुन्छ। उज्यालो दिएर यो चन्द्रमा सधैँको लागि अस्ताएको छ। थाहा छ यिनी को हुन्? यिनले आफ्नो किडनी नदिएको भए तपाईँको हालत के हुन्थ्यो? यिनी त सङ्गतले गर्दा खराब बनिन्। एउटा निर्दोष युवती थिइन् यिनी। यिनले त आफ्नो मान्छे चिनिन्, तर तपाईँले आफ्नो मान्छे चिन्न सक्नु भएन, जो तपाईँको आफ्नै बहिनी हो।
मेरो बहिनी?
नपत्याए यो तपाईँको बहिनीले दिएको कार्ड हेर्नुहोस्।
यो त मेरो बुवाको लाइसेन्स हो। यहाँ कसरी?